मैले यो भिडियो क्यापकटबाट बनाएको हुँ र यो भिडियोमा 4,35,000 भ्यू गएको छ। त्यसै गरी म तपाईहरुलाई अर्को भिडियो पनि देखाउँछु जुन 20 लाखले हेर्नु भएको छ। त्यो भिडियो पनि तपाईहरुले यो हेर्नुहोला। 47,000 त लाइक मात्र आएको छ र यसको टेक्स्ट हेर्नुभयो भने यो ठ्याक्कै कम्प्युटरबाट बनाए जस्तो छ। र मैले यो क्यापकटबाट बनाएको हुँ र यो भिएन तथा क्यापकटबाट पनि बनाउन सकिन्छ। त्यसको लागि म आज तपाईहरुलाई डिटेलमा बताउन गइरहेको छु। त्यसै गरी यो चाहिँ 27 लाखले हेरेको छ यो भिडियो र यसको टेक्स्ट पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै कम्प्युटरबाट बनाए जस्तै छ यसको टेक्स्ट पनि। र त्यसपछि गएर यो भिडियोमा टेक्स्ट राम्रो भएकै कारणले भ्यू गएको। यसरी नै म आज तपाईहरुलाई क्यापकट तथा भिएनमा नयाँ प्रिमियम फन्ट कसरी युज गर्ने भनेर तपाईहरुलाई सिकाउँछु है त। सर्वप्रथम तपाईहरु गुगल क्रोममा जानुहोला र गुगल क्रोममा जानुभन्दा अगाडि म चाहिँ यहाँ चाहिँ के भन्न चाहन्छु भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो जुन यो देख्नुभएको छ, यो यहाँ क्यापकट भनेर देख्नुभएको छ र यहाँ तलपट्टि यो फन्ट पनि देख्नुभएको छ। हेर्नु कस्तो नमिलेको छ, तिमीलाई कस्तो छ भन्ने फन्ट कस्तो नमिलेको छ। त्यसै गरी यहाँ भिएनमा पनि मैले यहाँ अर्को राखेको छु स्क्रिनसट। यो भिएनको पनि तिमीलाई कस्तो छ माया भन्ने यो पनि यहाँ टेक्स्ट मिलेको छैन, फन्ट मिलेको छैन। यो फन्ट अझै राम्रो बनाउन सकिन्छ र कुन फन्ट प्रयोग गर्ने त, हाम्रो त्यहाँ चाहिँ जुन जुन गरे पनि फन्ट त यिनै हुन्। त्यस भइसकेपछि म आज तपाईहरुलाई छुट्टै फन्ट कसरी प्रयोग गर्ने भनेर चाहिँ सिकाउँछु है त। मसँग रहिरहनु होला। फन्ट देखाउनुभन्दा अगाडि म तपाईहरुलाई यो क्रोममा जानु होला। सर्वप्रथम क्रोममा गइसकेपछि यहाँ लेख्नु होला गुगल फन्ट्स डाउनलोड भनेर लेख्नु होला, नत्र गुगल फन्ट्स मात्रै लेख्नु अथवा गुगल हिन्दी फन्ट लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ गुगल फन्ट्स डाउनलोड भनेर लेखेको छु र यसमा यो फर्स्टको जुन यो तपाईहरुले देख्न सक्नुहुन्छ यो सुरुकै यो चाहिँ गुगल फन्ट्स भनेको छ। यो सुरुकै फन्ट्समा चाहिँ अनि तपाईहरुले यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईको यहाँ सर्च गर्ने ठाउँ आएको छ। सर्च गर्ने ठाउँमा आएर मैले चाहिँ कुन कुन फन्ट प्राय प्रयोग गरिन्छ क्यापकट तथा भिएनमा भनेर यतापट्टि राखेको छु। मैले खाँड, पोपिन्स, अनेक लगायत थुप्रै फन्टहरू छन् र यसमा म्याक्सिमम मैले चाहिँ पोपिन्स र खाँड चाहिँ प्रयोग गर्छु। यो खाँड र पोपिन्स आज म तपाईहरुलाई भिएन तथा क्यापकटमा यो फन्ट कसरी प्रयोग गरेर आफ्नो अक्षर हैन आफ्नो टेक्स्ट चाहिँ कसरी राम्रो बनाउने भनेर चाहिँ सिकाउँछु। यहाँ यो सर्च गर्ने ठाउँ छ। सर्च बारमा आएर तपाईहरुले यहाँ सर्च बारमा आएर देख्नु होला KHAND खाँड भनेर लेख्नुभयो भने यहाँ मुनिपट्टि खाँड भनेर आउँछ। यो मुनिपट्टि यो पहिलो यसलाई चाहिँ मैले चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ गेट फन्ट भनेर लेखेको छ। यो गेट फन्टमा क्लिक गर्नु होला। यो खाँड सिलेक्सन भएको छ। अब म यसैलाई चाहिँ डाउनलोड गर्छु। यहाँ डाउनलोड अल भनेर आएको छ। यसलाई चाहिँ मैले यसरी डाउनलोड गर्छु। डाउनलोड गरेको मेरो यहाँ मुनिपट्टि मेरो चाहिँ यो आइफोन हो, मुनिपट्टि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भइसकेको छ। म यसलाई यहीँ सेभ गरिदिन्छु फाइलमै। त्यसपछि गएर मैले अर्को पनि फन्ट एकैचोटि दुवै फन्ट म डाउनलोड गर्छु। त्यसपछि आएर यहाँ पोपिन्स हान्नु, यो PINPOPPINS Poppins हान्नुभयो भने यो फर्स्टको पोपिन्समा क्लिक गर्नु। क्लिक गरिसकेपछि यसमा पनि यो गेट फन्टमा क्लिक गर्नु होला। गेट फन्टमा क्लिक गरिसकेपछि यहाँ अगाडिको खाँड र पोपिन्स यहाँ दुवैवटा सिलेक्ट भएको छ। मैले चाहिँ खाँड डाउनलोड गरिसकेँ, त्यसैले म यो खाँड चाहिँ यहाँ डिलिट गरेर पोपिन्स मात्रैलाई चाहिँ सिलेक्सन गरेको छु र अब यो डाउनलोड अलमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ मेरो पोपिन्स पनि डाउनलोड भयो, फाइलमा सेभ गरेँ मैले र खाँड पनि डाउनलोड भयो। मेरो दुईवटै फन्टहरू डाउनलोड भयो र मेरो चाहिँ यो फाइलमा गएर बस्छ भने तपाईँहरूको डाउनलोड सेक्सनमा जिप फाइल बनेर चाहिँ बस्छ, त्यो चाहिँ ख्याल गर्नु होला। मैले चाहिँ यहाँ आइसकेपछि यहाँ KHAND खान्ड, यो खान्ड जिप भएर यहाँ खान्ड जिप, खान्ड जिप 1, खान्ड जिप 2 भने मेरो चाहिँ यहाँ तिनवटा चाहिँ सिलेक्सन भएछ। म चाहिँ अब यसलाई चाहिँ एक्सट्र्याक्ट गर्छु है। तपाईँहरू पनि अनकम्प्रेस छ मेरोमा चाहिँ, तपाईँहरूकोमा एक्सट्र्याक्ट अथवा अनकम्प्रेस भनेर आउँछ। अनकम्प्रेस भइसकेपछि यहाँ मुनिपट्टि खाँड 2 भनेर आयो। त्यसपछि मैले पोपिन्स पनि त्यसरी नै राख्छु है, यो POPPINS Poppins पनि त्यसरी नै राख्छु। अनि यसलाई मैले फेरि यसलाई पनि अनकम्प्रेस गर्छु। हेर यहाँ छ, तपाईँहरूकोमा एक्सट्र्याक्ट भनेर नै आउन सक्छ। अनि मैले अब यसलाई क्लिक गरेँ, मेरो चाहिँ पोपिन्स पनि आयो होइन। अब चाहिँ हामीले क्यापकटमा राख्ने हो कि यो भिएनमा राख्ने हो त? म पहिला चाहिँ तपाईँहरूलाई भिएनमा गएर राखेर देखाउँछु, त्यसपछि फेरि तपाईँहरूलाई म क्यापकटमा पनि यसरी नै देखाउँछु है। भिएन ओपन गर्नु होला। ओपन गरिसकेपछि यो यहाँ प्लस चिन्ह छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्लस चिन्हमा आएर हामीले कुनै पनि नयाँ भिडियो अथवा फोटो बनाउनु छ, भिडियो बनाउनु छ नि, यहाँ हामीले यो प्लस चिन्हमा क्लिक गर्छौँ। यसमा मैले यसरी क्लिक गर्छु। यहाँ चाहिँ न्यू भिडियो भनेर माथि यो कैँची चिन्हको छ, त्यसमा चाहिँ यहाँ क्लिक गर्नु होला। मैले डिटेल रूपमा भिएन तथा क्यापकट कसरी प्रयोग गर्ने, आफ्नो भिडियो अथवा फोटो कसरी खिच्ने भनेर मेरो अब 2-3 दिनपछि चाहिँ कोर्स पनि सुरु हुँदैछ, तपाईँहरू त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। मैले तलपट्टि डिस्क्रिप्सनमा फोन नम्बर लगाउँछु र त्यो फोन नम्बर वाट्सएपमा जोइन भएर तपाईँहरूले त्यसबारेमा बुझ्न सक्नुहुन्छ र थाहा नभएको कुरा, नजानेको कुरा सोध्न सक्नुहुन्छ। यहाँ आइसकेपछि म न्यू भिडियो गरिसकेपछि यो माथिपट्टि भिडियो बेस र तलपट्टि म्युजिक बेस भन्ने छ। यहाँ यो भिडियो बेस, यो म्युजिक बेस। हामीले चाहिँ जति पनि भिडियो बेसमै काम गर्छौँ, त्यो भएर हामीले चाहिँ यो माथिल्लो भिडियो बेस नै सिलेक्सन गर्नुपर्छ है। अनि यसमा अनि यो तलपट्टि नेक्स्ट बटन थिच्नु होला। नेक्स्ट बटन थिचेपछि यसले सिधै तपाईँको ग्यालरीमा लैजान्छ। ग्यालरीमा चाहिँ तपाईँले अब के के भिडियो छ त तपाईँले खिचेर राखेको त्यो चाहिँ त्यहाँ सो हुन्छ। तपाईँले अब यसमा चाहिँ कुन चाहिँ प्रयोग गर्ने हो होइन, त्यसरी चाहिँ तपाईँले चाहिँ अनि त्यो भिडियो सिलेक्सन गर्नुपर्ने हुन्छ हजुरले। र मैले चाहिँ यो एउटा भिडियो बनाएर राखेको छु, यहाँ यो 30 सेकेन्डको भिडियो छ। म यसैलाई चाहिँ यहाँ इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि अब टेक्स्टको लागि हामीहरू चाहिँ यो टी भनेर लेखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टीमा जान्छौँ। यहाँ टीमा क्लिक गरिसकेपछि यो टाइटल भनेर आउँछ, टाइटलमा क्लिक गर्छौँ। टाइटलमा क्लिक गरिसकेपछि तपाईँको यो एडेड अ हेडिङ भनेर छ, अथवा हामीलाई सब हेडिङ चाहिएको छ भने सब हेडिङमा क्लिक गर्ने। मैले चाहिँ एडेड हेडिङमा क्लिक गर्छु। हेडिङमा क्लिक गरिसकेपछि अब मैले चाहिँ यहाँ मैले के हो त लेख्ने, न पहिला त्यो लेख्छु मैले। भिडियो राम्रो छ भनेर लेखेँ। अब यति लेखिसकेपछि अब मैले यसलाई चाहिँ कुन स्टाइल दिने त नि अब यो भनेर यहाँ चाहिँ यतापट्टि जुन यो कलर बक्समा क्लिक गर्नुभयो भने यहाँ विभिन्न बनिसकेका प्रिसेटहरू छन्। तपाईँले यसैको मध्येको एउटा चाहिँ छानेर चाहिँ आफूलाई कुन राम्रो लाग्छ, तपाईँको भिडियो कस्तो खाले हो, त्यही अनुसार चाहिँ सिलेक्सन गर्नु होला। मैले यो अक्षर सेतो र ब्याकग्राउन्डमा चाहिँ यो रातो भएको बक्स चाहिँ क्लिक गर्छु मैले। यो यसरी यहाँ आयो होइन। अनि अब यो ओके बटन थिच्नु होला। ओके बटन थिचिसकेपछि मैले चाहिँ अब यो फन्टलाई चाहिँ अलिकति तल ल्याएर राख्छु यसरी। अब यो भिडियो राम्रो छ भन्ने छ नि, अब यसैलाई चाहिँ तपाईँको यहाँ फन्ट भन्ने छ, यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, यहाँ फन्ट छ। अब यो फन्टमा क्लिक गर्नु होला। फन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूलाई दिएको छ एडेड फन्ट भनेर दिएको छ। यहाँ एडेड फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँहरूकोमा चाहिँ मेरोमा चाहिँ फाइल एपमा छ, आइफोनमा फाइल एपमा पठाउँछ भने तपाईँहरूको चाहिँ ग्यालरीमा जुन अहिलेको डाउनलोड बटनमा चाहिँ लिएर जान्छ त्यसले। म चाहिँ फाइल एपमा क्लिक गरेँ। त्यसपछि यहाँ आएर मैले पोपिन्स POP पोपिन्सको जुन यहाँ एक्सट्र्याक्ट गरेर राखेको थिएँ, यो पोपिन्सको फोल्डरलाई क्लिक गर्छु। फोल्डरलाई क्लिक गरिसकेपछि अब मैले चाहिँ यहाँ मोटो पातलो सबै यहाँ एकै ठाउँमा बसेको छ। मैले यो एउटा यो सिलेक्ट गरेँ, यो पनि गरेँ। मेरोमा यहाँ भएका जति पनि छन् यो मोटो शब्द, सेमी होइन, यहाँ अहिले हामीले डाउनलोड गरेको पोपिन्सभित्र पनि मोटो अक्षर, पातलो अक्षर अनि तेर्सो अक्षर, यो विभिन्न यहाँ अनि बोल्ड इटालिकहरू भन्ने छ नि त। त्यसैले अनि अब मैले यो सबै सिलेक्सन गरेँ। अब मैले यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब हामीले चाहिँ कुन फन्ट हो त नि यहाँ छान्ने भनेर आयो। मैले चाहिँ यो पोपिन्स मिडियम भन्ने छान्छु। अनि सर्च फन्ट भने यो POP यो पोपिन्स भनेर आयो होइन। अब अदर भन्यो, अब यो मिडियम, सेमी मिडियम, बोल्ड कुन खाले छान्ने हो त नि, मैले चाहिँ बोल्ड छान्छु है। अन्त यसको चाहिँ पुरै टेक्स्ट चाहिँ अर्कै भएर आयो। अब हामीले मिडियम छान्ने हो कि सेमी बोल्ड छान्ने हो कि रेगुलर छान्ने हो कि लाइट छान्ने हो कि बोल्ड छान्ने हो कि अनि ब्ल्याकमा ठुलो भने यो एक्स्ट्रा बोल्ड छान्ने हो कि, यो चाहिँ तपाईँहरूलाई आफ्नो भिडियोको कस्तो खाले भिडियो हो। मैले चाहिँ प्रायः चाहिँ यो मिडियम राख्ने गरेको छु। यो मिडियम यसरी राखियो होइन। यो अहिलेलाई हेर्नु, अब यो छुट्टै देखिसक्यो कि। अब त्यसपछि गएर म फेरि तपाईँहरूलाई भन्छु, यो जस्तो यही फन्टलाई सिलेक्सन गर्नु अनि यो फन्टमै जानु, फेरि पनि जानु। अब फेरि एड फन्टमा गएर अहिलेको हामीले खाँडलाई चाहिँ फेरि यहाँ KHAND खाँडलाई चाहिँ फेरि यहाँ जोड्छौँ है हामीले। यहाँ आइसकेपछि 1 2 3 4 5वटा रहेछ खाँडको चाहिँ आइटमहरू, फरक फरक bold, light, medium, regular, semi bold गरेर 5वटा आइटम रहेछ। अब मैले यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब मेरो यहाँ चाहिँ सक्सेसफुल्ली इम्पोर्टेड भन्यो, 1 2 3 4 5वटा होइन। अब चाहिँ म चाहिँ फेरि खाँड छान्नको लागि यहाँ माथिपट्टि सर्च देख्नुभयो नि तपाईँले, यहाँ सर्च फन्ट भन्यो नि, फेरि यहाँ आइसकेपछि फेरि तपाईँले यहाँ हान्नु होला KHAND खाँड भनेर हान्नुभयो भने यो यहाँ यसरी सो भयो। र यतापट्टि यहाँ एउटा चिन्ह देखायो, यो चिन्ह भनेको यसमा क्लिक गऱ्यो भने अरू चारवटा पनि यहाँ यसमा चाहिँ सो हुन्छ भनेको है। यो चाहिँ त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। अब मैले त्यहाँ क्लिक गर्छु। क्लिक गरेपछि अब हामीलाई सेमी बोल्ड चाहिएको हो कि लाइट चाहिएको हो कि रेगुलर चाहिएको, अब यो सबै हेर्छौँ हामीले। यो एउटा यो हेऱ्यौँ, रेगुलर हेऱ्यौँ, यो यस्तो हुँदो रहेछ, पातलो अक्षर हुँदो रहेछ, यो अलिक मोटो हुँदो रहेछ, सेमी बोल्ड अलि अलि ठुलो हुँदो रहेछ होइन, यो चाहिँ लाइट अझै मसिनो हुँदो रहेछ भने चाहिँ हामीले ल यो मिडियम हालौँ, ल मिडियम हालौँ अनि यसलाई ओके थिच्छौँ। ओके थिचेपछि ल यो फन्ट यस्तो यस्तो राम्रो भयो कि होइन। अनि अब यसलाई अब हामीले यो ब्याकग्राउन्डको कलर त्यो मन परेन भने तपाईँले त्यो पनि हामीले यहाँ यो ब्याकग्राउन्डमा क्लिक गर्नु, यता टुँडामा क्लिक गरिसकेपछि अनि यो मोटो भयो नि होइन यो उको, अनि यहाँ एक्स पेडिङ र वाइ पेडिङ भन्ने छ, यसलाई घटाइदिनु भयो भने अहिले चाहिँ यो अलि पातलो भयो होइन। ठुलो अथवा सानो ब्याकग्राउन्ड कत्रो राख्ने भन्ने कुरो चाहिँ यसले डिपेन्ड गर्छ। यसरी चाहिँ तपाईँहरूले भिजनमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यो फन्ट। अब त्यसपछि म तपाईँहरूलाई अब यहाँ सिक्नु भएपछि लगभग यस्तै हुन्छ, तर क्यापकटमा पनि म तपाईँहरूलाई चाहिँ अब फेरि अब यो क्यापकटमा लगेर कसरी ती दुईवटा फन्ट हामीले दुईवटा फन्ट डाउनलोड गरेर अनकम्प्रेस गरेर राखेका छौँ। म अब तपाईँहरूलाई क्यापकटमा लगेर फेरि त्यो देखाउँछु है त। क्यापकटमा आइसकेपछि यो न्यू भिडियोमा जानु होला। न्यू भिडियो, अनि मैले चाहिँ अघिकै यो 31 सेकेन्डको अघिकै यही भिडियो चाहिँ यहाँ मैले उ गरेँ र यहाँ एडिट टेक्स्ट भनेर आयो, नत्र तल यो टेक्स्ट भन्ने पनि छ। अब यहाँ कि तपाईँले यहाँ क्लिक गरेर टेक्स्ट राख्न सक्नुभयो कि चाहिँ यहाँ क्लिक गरेर तपाईँले टेक्स्ट राख्न सक्नुहुन्छ है त। अब मैले चाहिँ अब यही माथि क्लिक गरेर अनि एडिट टेक्स्ट भनेर यहाँ तल देख्नुभयो तपाईँहरू होइन। अब यहाँ मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि पहिला चाहिँ म यहाँ टेक्स्ट लेख्छु है। आज रमाइलो छ यति लेखेँ मैले चाहिँ।
यो तपाईँहरूलाई उको लागि। अब यहीँ चाहिँ अब तपाईँले यहाँ तलपट्टि फन्ट भनेर देख्नुभयो होइन, यहाँ अब यो फन्टमा क्लिक गर्नु। फन्टमा क्लिक गरिसकेपछि तपाईँको के हुन्छ त भन्नुहुन्छ भने अब हामीले चाहिँ यहाँ पनि अघिको जस्तै फन्ट चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ अन्तिममा my फन्ट भन्ने छ। अब यो माई फन्टमा क्लिक गर्नु अनि एडेड भनेर आयो होइन। अब एडेडमा थिच्नु। एडेडमा थिचेपछि अनि मुनिपट्टि my फन्ट भनेर आयो, यसमा क्लिक गर्नुभयो भने यसले डाइरेक्टली तपाईँको फाइलमा अथवा तपाईँको डाउनलोड फोल्डरमा लान्छ। अब यहाँ चाहिँ अघि हामीले चाहिँ खाँड भनेर राखेको छौँ होइन। अब यो खाँडमा क्लिक गरेँ मैले। अब यहाँ पनि त्यसरी नै पाँचवटा यसरी सिलेक्सन गर्नु, ओपन गर्नु। अब हाम्रो यो पाँचवटा सिलेक्सन भयो। अब त्यसपछि गएर फेरि हाम्रो पोपिन्स पनि छ नि त, अनि फेरि हामीले पोपिन्स पनि त्यसरी नै एड गर्छौँ। यो पोपिन्स भनेर आयो, यहाँ एउटा दुईवटा पोपिन्स पनि धेरै आइटम छ यसको स्टाइलहरू। अब यो यहाँ अनसेलेक्ट भएको छ होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15वटा फन्ट रहेछ यसको। अब यसलाई हामीले यसरी ओपन गर्छौँ। यसको पनि यसरी नै चाहिँ यहाँ चाहिँ ऊ भयो होइन, यो तपाईँको एड भयो। एड भइसकेपछि म अब यसलाई ओके गर्छु पहिला है। अब यहाँ चाहिँ यो अटोमेटिकली हाम्रोमा आइसक्यो। म यसलाई हल्का यसको स्टाइल अनि कलर चेन्ज गर्छु। यो स्टाइल थिच्नुभयो भने यहाँ पनि यसरी नै यो आयो, रातो अक्षर सेतो स्ट्रोक आयो। अब यो स्ट्रोक कलर अलिकति बढाउनु पऱ्यो भने यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ स्ट्रोक भनेर लेखेको छ, यहाँ स्ट्रोक भनेर लेखेको छ। स्ट्रोकमा क्लिक गर्नु। क्लिक गरेपछि अब यसलाई चाहिँ अलिक बढाइदिउँ। बढाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघिको र अहिले चाहिँ धेरै नै फरक भइसक्यो होइन। अब यो त भयो। अब मैले यसमा फेरि फन्ट अर्को फन्ट हाल्छु क्या। यो स्टाइलमा क्लिक गर्नु। स्टाइलमा क्लिक गरेपछि यहाँ यतापट्टि स्टाइल भनेर यतापट्टि फन्ट छ, फन्टमा क्लिक गर्नु। अब म यसलाई खाँड हाल्छु। खाँडमा यो अग्लो खाले यो खालको छ। खाँडको पनि अलिक फरक किसिमको राख्ने हो भने यो यसरी आज रमाइलो छ। हेर्नु यसले कस्तो प्रिमियम छ यसको लुक्स होइन। स्टाइलको यो स्ट्रोक अलिकति मोटो भयो, मैले यसलाई दुब्लो अलिकति घटाइदिन्छु। अथवा तपाईँ यहाँ धेरै छ नि, अब यहाँ अहिले हामीले त्यो उमा युज गरे जस्तै ऊ छ। यहाँ स्पेसिङमा आएर तपाईँले यसको साइज घटाइदिन सक्नुहुन्छ होइन। यो तपाईँ जति ब्याकग्राउन्डमा आएर जति तपाईँ यसमा प्र्याक्टिस गर्दै जानुहुन्छ। अब यहाँ यो हाइट र वेट चाहिँ अलिकति ठुलो भद्दा जस्तो देखियो। अब म यसलाई चाहिँ अलिक सानो गरिदिन्छु, सानो भयो नि त। कस्तो सजिलो छ। यसले चाहिँ कति प्रिमियम लुक दिन्छ र तपाईँको भिडियोलाई चाहिँ बढाउनमा पनि अनि मद्दत गर्छ। अब यसलाई हामीले कहाँसम्म टेक्स्ट राख्ने हो त्यसरी नै चाहिँ अब यसलाई तन्काएर कहाँसम्म राख्ने त्यहाँसम्म लैजानु। त्यसपछि हो भिडियो कम्प्लिट भयो। र तपाईँहरू पनि यो क्यापकट भिएन सम्बन्धी बेसिकदेखि एडभान्ससँग सिक्न चाहनुहुन्छ भने मेरो एक दुई दिनपछि एउटा क्लास सुरु हुन्छ, तपाईँहरू यसमा जोइन हुन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर दिएको छु, तपाईँहरू चाहिँ यसमा जोइन हुनुहोला। र यस सम्बन्धी कुनै जिज्ञासा छ भने पनि मलाई चाहिँ कमेन्ट गर्नुहोला। र यो भिडियो तपाईँहरूलाई कतिको हेल्पफुल भयो त कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। आजको लागि